ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुति छ दिमाग लगाउनु पर्ने प्रश्नहरू जवाब। प्रश्न 8 नम्बर थ्योरीलाई एक सङ्ख्या यन छ, यदि यनलाई 2 3 4 5 ले भाग गर्दा प्रत्येक पटक बाँकी आउँछ 1 आउँछ भने तर एन 1 भन्दा ठुलो छ, एन 1 भन्दा ठुलो छ, सबभन्दा सानो एन कति? सर्वभन्दा एनलाई 2 3 4 5 ले भाग गर्दा सबभन्दा बाँकी 1 आउँछ, अर्थात् एन माइनस 1 डिभिजिबल बाई 2 3 4 5। अब एलसिएम निकाल, एलसिएम 2 3 4 5 60, यसैले एन माइनस 1 60 के सबभन्दा सानो मानको लागि के इक्वल टु 1, एन माइनस 1 60 र एन बराबर 61, उत्तर सबभन्दा एन 61। प्रश्न 9, एबिसिडी चारजनाले फरक फरक जनावर पाल्छन्, कुकुर, बिरालो, खरायो, सुगा। एले कुकुर पाल्दैन, बीले चरा पाल्छ, सीले बिरालो पाल्दैन, डीले खरायो पाल्छ। कुकुर पाल्ने व्यक्ति बी होइन, कसले के पाल्छ? प्रश्न 9 सम्म दिएका सूचना अनुसार स्टेप बाई स्टेप हल गरौँ। दिएको जनावर कुकुर, बिरालो, खरायो, सुगा। डीले खरायो पाल्छ, बीले चरा सुगा पाल्छ। अब बाँकी जनावर कुकुर, बिरालो। अब बाँकी व्यक्ति ए र सी। एले कुकुर पाल्दैन, एले बिरालो पाल्छ, सी जनावर कुकुर। प्रश्न 9 जाँच, कुकुर पाल्ने व्यक्ति बी होइन, सीले पाल्यो। अन्तिम उत्तर एले बिरालो, बीले सुगा, सीले कुकुर, डीले खरायो। उत्तर ए बिरालो, बी सुगा, सी कुकुर, डी खरायो। प्रश्न 10, एबिसी मध्ये एक सत्य सधैँ सत्य बोल्छ, एक सधैँ झुटो बोल्छ, एक कहिलेकाहीँ सत्य झुटो बोल्छ। कथन ए बी झुटो बोल्छ, बीले सी सत्य बोल्छ, सीले भने ए र बी फरक हो, सत्य बोल्ने को हो? विश्रान्त अनुसार मानव एले सधैँ सत्य बोल्छ, एले भने बी झुटो बोल्छ भने बी सधैँ झुटो बोल्छ, बीले सी सत्य बोल्छ भने तर बी झुटो बोल्छ, अर्थात् सी सत्य बोल्दैन, सी सधैँ सत्य बोल्दैन, सी कहिलेकाहीँ हुनसक्छ। सी ए र बी फरक हो, ए सत्य बी झुट र फरक छ, यो कथन सत्य हो। सी कहिलेकाहीँ सत्य बोल्न सक्छ, ठिक छ, सबै कन्डिसन मिले। अब अरू केस हेर्दा कन्ट्राडिक्सन आउँछ, त्यसैले यो सही हो। अन्तिम उत्तर ए नै सधैँ सत्य बोल्ने।